नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नियामक निकायमा तीन कम्पनीले आईपीओ निष्कासनको लागि अनुमति माग्दै निवेदन दिएका छन्। ती कुन कुन रहेका छन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्डमा थप तीन कम्पनीले आईपीओ निष्कासनका लागि अनुमति माग्दै सेबोनमा अनुमतिको लागि निवेदन दिएका छन्। उत्पादन तथा प्रशोधन समूहका दुई कम्पनी र एक होटल गरी तीन कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग आईपीओ निष्कासनका लागि अनुमति मागेको हो। होटल इच्छा लिमिटेडले रु 100 को अङ्कित दरमा आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ र यसले 35 करोड रुपियाँको चाहिँ आईपीओ जारी गर्नेछ। यसले चुक्ता 35 लाख किता आईपीओ निष्कासन गर्नका लागि अनुमति मागेको हो र कम्पनीले माघ 20 गते नियामक निकाय नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो र यो कम्पनीको बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। त्यस्तै गरी एसियन ब्याट्रिज लिमिटेडले पनि आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ। यसले रु 100 को अङ्कित दरमा नै आईपीओ जारी गर्नेछ। यसले 13 करोड रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। यसले चाहिँ 13 लाख किता आईपीओ आम सर्वसाधारणका लागि निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ र कम्पनीले 20 गते माघ 20 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो। यो कम्पनीको बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटल नै रहेको छ। त्यस्तै गरी बोर्डसँग आईपीओ निष्कासनको लागि अनुमति माग्ने अर्को कम्पनी रहेको छ हुलास आइरन इन्डस्ट्री लिमिटेड। यो कम्पनीले भने प्रिमियम मूल्यमा आईपीओ जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले रु 100 को अङ्कित दरमा थप 155 थप गरेर जम्मा 255 रुपियाँको दरमा 2 अर्ब 48 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको चाहिँ आईपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ र यसले 97 लाख 50 हजार किता आईपीओ निष्कासन गर्नका लागि भने नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ र यो कम्पनीले माघ 20 गते नै निवेदन दिएको थियो र नियामक निकाय नेपाल धितोपत्र निष्कासन तथा बिक्री बन्धकमा पनि कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।